आकर्षणको केन्द्र बन्नेमा हामी विश्वस्त छौँ। प्राकृतिक भूभागमा आधारित चुनौतीपूर्ण ट्र्याकमा दक्ष महानगरपालिका वार्ड नम्बर 23 बागलुङ एक्सट्रिम मोटो इन्ड्युरो क्रस च्याम्पियनसिप 2026 आयोजना हुन गएको छ। यस प्रतियोगिता एडभेन्चर स्पोर्ट्स हब नेपालको आयोजना तथा पञ्चासे आदर्श क्लब र नीलगगन विकास समाज सहआयोजकको रूपमा सञ्चालन हुँदैछ। प्रतियोगिता विशेष गरी dirt bike, off-road bike, motorcycle प्रयोग गरी चुनौतीपूर्ण प्राकृतिक भूभागमा गरिने खेल हो। प्रतियोगिताका लागि करिब 4.8 किलोमिटर लामो विशेष ट्र्याक तयार गरिएको छ। नाला, वन जङ्गल, भिर, पहाड, उकालो ओह्रालो तथा प्राकृतिक भू बनावट रहनेछन्, जसले खेललाई थप मनोरञ्जक एवं चुनौतीपूर्ण बनाउनेछ। राष्ट्रिय स्तरका र अन्तर्राष्ट्रिय अनुभव भएका खेलाडी, अफरोड मोटर राइडरहरूको सहभागिता रहनेछ। प्रतियोगितामा नेपाल, भारत सहित 60 जनाभन्दा बढी राइडरहरूको प्रतियोगिता रहनेछ। मध्यपूर्व द्वन्द्वले गर्दा अन्य देशका खेलाडी आउन कठिन र प्रतिकूल परिस्थितिका कारण अन्तर्राष्ट्रिय स्तरका खेलाडी सहभागी सङ्ख्यामा भने कमी आएको छ। अघि बढिरहेको छ। हालसम्म करिब 90% तयारी सकिएको छ। प्रतियोगिताको अभ्यास र ट्र्याक परीक्षणका लागि चैत्र 2 गतेदेखि नै खेलाडीका लागि ट्र्याक खुल्ला गरिएको छ, जसले गर्दा सहभागी राइडर्सहरूले ट्र्याकसँग परिचित हुन र अभ्यास गरिरहेका छन्। यस प्रकारको खेल प्रतियोगिताले नेपालमा एडभेन्चर स्पोर्ट्सको विकास, खेलकुदको प्रबन्धन तथा स्पोर्ट्स टुरिज्म, खेल पर्यटनलाई नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। विशेष गरी पोखरालाई एडभेन्चर स्पोर्ट्स र खेल पर्यटनको प्रमुख केन्द्रका रूपमा विकास गर्न यस्ता प्रतियोगिताले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा समेत गरिएको छ। अनुमान गरिएको छ भने मुख्य प्रायोजकमा एक्सट्रिम इनर्जी ड्रिङ्क रहेको छ। विकास समाज, जगत धोली एडभेन्चर स्पोर्ट्स हब।
धन्यवाद बैङ्क सरलाई प्रेस विज्ञप्ति वाचन गरिदिनु भएकोमा। यस प्रतियोगिताको चाहिँ मुख्य प्रायोजकको रूपमा र उक्त भिडियो क्लिप्स।
रमाइलो मात्रै मान्छे चिन्दैन।
गण्डकी नासाका अध्यक्ष शिव श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
सेकेन्ड हो।